I think सबैजना वेल प्रिपेयर्ड छन् होइन। टुर्नामेन्टको हामी 10-15 दिन अगाडिदेखि नै प्रिपरेसन गरिरहेको छौँ होइन। होम ग्राउन्ड पनि छ, एडभान्टेज पनि हुन्छ, but at the same time अब हामी त्यो जब जे पनि अचिभ गऱ्यौँ लास्ट इयर भनौँ न, त्यो पनि अचिभ गऱ्यौँ, त्यसलाई बिर्सेर चाहिँ अब नेक्स्ट टुर्नामेन्ट हो, न्यू स्टार्ट हो, सो त्यसमा फोकस गर्नुपर्छ I think.
Last इयरको एन्ड हामीले एकदम राम्रो गऱ्यौँ होइन, कति चिजबाट जे होस् हामीले लास्ट इयरमा यो जुन पर्फर्मेन्स एन्ड गऱ्यौँ, जुन न्यू इयर नयाँ वर्ष पनि एउटा चाहिँ एकदमै उत्कृष्ट गर्ने एउटा अवसर नेपाली टिमलाई छ, त्यो एसिया कपमा क्वालिफाई भएर त्यसको चान्सेस कतिको देख्नुभएको छ?
हजुर, एकदमै राम्रो चान्स छैन। जुन हिसाबले हामी खेलिरहेछौँ क्रिकेट एज ए टिम चाहिँ जुन हामीले स्ट्यान्डर्ड सेट गरेको थियौँ त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ। अनि यो इयर पनि जुन हिसाबले सबैजना प्रिपेरेसन पनि गरिरहेको थियो होइन, त्यो सबैजना टचमा देखिरहेछन्। सो I think त्यो स्ट्यान्डर्डलाई मेन्टेन गरेर खेल्यो भने यो टुर्नामेन्टमा चाहिँ जितिन्छ।
जसरी हामी ओडिआईमा 27सम्म ओडिआई छ र नेपाली क्रिकेट ग्रो गर्नको लागि यो एसिया कप क्वालिफाई हुनु कतिको महत्त्वपूर्ण छ?
एकदमै इम्पोर्टेन्ट छ, किनभने अहिलेसम्म हामीले राम्रो बनाएर ठुलो टेस्ट नेसन्सहरूसँग खेलेको छैनौँ होइन, इन्डिया पाकिस्तानहरू ठुलो बिग नेसन्सहरूसँग खेलेको छैनौँ, टेस्ट प्लेइङ नेसन्सहरूसँग। सो एकदमै राम्रो चान्स छ हाम्रो तिनीहरूसँग खेल्नलाई। सो एकदम राम्रो टुर्नामेन्ट हो यो, क्वालिफाई भयो भने चाहिँ एक्सपोजर राम्रो पाइन्छ।
कहिलेकाहीँ एकदम धेरै हाई एक्सपेक्टेसन हुँदा त्यसले प्रेसर पनि दिन्छ होइन, किनभने जताततै मान्छेहरूले अपेक्षा गरिरहेको हुन्छ नि, त्यो प्रेसरलाई नेपाली टिमले कसरी ह्यान्डल गरिरहेछ?
सबैजनाले अब त्यो अब आफ्नो आफ्नो इन्डिभिजुअली प्लान गरिरहेको छैन, अब सब एक्सपेक्टेसन एकदम हाई छ, सबैलाई थाहा छैन। त्यसलाई साइडमा राखेर अब मेन चाहिँ हाम्रो रोल के हो एज अ टिम चाहिँ, as a player, as a individual के रोल हो हाम्रो, एज अ मेरो ब्याट्सम्यान हो, अरूको बलर हो, त्यो आफ्नो रोललाई फुलफिल गर्नु पऱ्यो। एक्सपेक्टेसन हाई छ, त्यसलाई साइडमा राखेर फोकस गर्नु पऱ्यो गेममा। एकदम चान्सेस हाई छ होइन। अब त्योभन्दा पनि अहिले चाहिँ यो मेन चाहिँ टुर्नामेन्ट यो हो, यसमा फोकस गऱ्यो भने यो टुर्नामेन्ट जित्यो भने चाहिँ त्यो खेलिन्छ त्यो तिनीहरूसँग पनि।
जस्तो अब यो लिग टू पछि चाहिँ यो ट्रेनिङ जुन यो त्यसपछि हामीले एसिया कपलाई प्रिपेरेसन गऱ्यौँ, त्यसमा चाहिँ हामीले बढी फोकस ट्रेनिङमा कहाँ भयौँ जस्तो लाग्छ?
मेन अब हाम्रो विकनेसहरू के के थियो होइन, स्पेसली हामीले डेथ ओभर बलिङमा फोकस गरिरहेछौँ होइन, यर्कर्सहरू फालिरहेछौँ, बलर्सहरूले हरेक दिन आएर त्यसमा प्रिपेयर गरिरहेछन् होइन, बलर्सहरू स्पेसली। त्यो हिसाबले ब्याट्सम्यानहरूले आफ्नो आफ्नो इन्डिभिजुअली प्लानहरू गरिरहेछन् होइन।
त्यसको सुरुवात भोलिबाट हुँदैछ मलेसियासँग।
हजुर,
मलेसियासँग भनेको नेपालको एकदमै चिनिरहेको नै अपोनेन्ट हो होइन, सो भोलिको म्याचलाई लिएर के भन्नुहुन्छ?
भोलिको गेम अब त्यही हो, टुर्नामेन्टको अस्ति नै भने जस्तो सुरु फेरि स्टार्ट गर्नु पऱ्यो होइन, यो टुर्नामेन्ट राम्रो स्टार्ट गर्नु पऱ्यो होइन, फर्स्ट गेम हो, त्यही फोकस छौँ सबैजना राम्रो स्टार्ट गर्नलाई टुर्नामेन्ट।
जस्तो यही सिरिज यही टुर्नामेन्टमा नै अब हामीले चाहिँ 50 जुन 50वटा चाहिँ हामीले 50औँ ओडिआई पुरा गर्ने एउटा जुन एउटा स्पेसल गेम भनौँ, सबै गेम उत्तिकै नै स्पेसल हुन्छ, तर 50औँ गेमको चाहिँ आँकडा पुरा हुँदैछ यो टुर्नामेन्टमा। सो त्यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यो त मलाई थाहा थिएन होइन, बट एकदम राम्रो त्यो पनि एज अ टिम चाहिँ राम्रो अचिभमेन्ट होइन, 50th game हो नेपालको, सो एकदम राम्रो फिल भइरहेछ।
ओभरअल अब अहिले नेपाल जुन स्टेटसमा छ, जुन खालको नेपालले पर्फर्मेन्स गर्यो, रिजल्ट निकाल्यो, एकदमै उपाधिको बलियो दावेदार टपमा देखिन्छ।
हजुर हजुर,
हाम्रो ग्रुपमा भएको हिसाबले चाहिँ आफूलाई फेभरेट अन्डरडग्स खेल्दाखेरि कसरी लिइरहेको छ टिमले स्टार्ट गर्दाखेरि नै पनि?
मैले बुझेन।
जस्तो नेपाल चाहिँ एकदमै बलियो उपाधि नै जित्ने कन्टेन्डरको रूपमा छ नि, आफ्नो ग्रुपमा चाहिँ सबैभन्दा बलियो कन्टेन्डर कुन कुन नेसन्स लागिरहेछ अथवा इक्वली गइरहेको छ?
हजुर हजुर हजुर, I think सबै टिम यत्तिकै नै राम्रो छ होइन, सबै टिम राम्रो छ, स्पेसली अब ओमान भनौँ, युएई भनौँ, हङकङ, सबै टिम राम्रो छन्। सो कसैलाई इजी लिएको छैन हामीले, one game at a time लिएर जान्छौँ लास्टसम्म।
अनि स्क्वाड चाहिँ लास्ट टुर्नामेन्ट र यो टुर्नामेन्टमा स्क्वाड चेन्ज नहुँदाखेरि चाहिँ यसको पोजिटिभ र नेगेटिभ पार्ट केही छ अथवा पोजिटिभ नै छ, के लाग्छ? स्क्वाडमा खास चाहिँ कुनै पनि परिवर्तन भएको छैन।
I think योभन्दा अगाडि कसैले नराम्रो त्यस्तो खासै गरेको थिएन होइन, सो त्यस्तो धेरै चेन्जेसहरू रिक्वायर्ड थिएन I think. So सबैलाई राम्रो कम्फर्टेबल फिल पनि गराउनु पर्ने इम्पोर्टेन्ट हुन्छ हाम्रो एज अ टिम। सो सबैलाई त्यही हो, त्यस्तो खासै चेन्ज त्यही कारणले नगरेको।
अपोनेन्ट टिमहरूले अहिले नेपाललाई हेर्दाखेरि एकदमै बलियो र एकदमै कन्सियस भएर प्रिपेयर गरेर अवश्य पनि त्यसको एडभान्टेज नेपाल टिमले कसरी लिन्छ?
हजुर, अब अर्को टिम प्रेसरमा छ, अब त्यसको एडभान्टेज लिनै परेन एज अ टिम चाहिँ होइन। त्यो चाहिँ तर त्यो भन्दाखेरि आफ्नो गेम चाहिँ बिर्सिनु भएन, आफ्नो रोलहरू बिर्सिनु भएन। सो त्यसमा चाहिँ मेन फोकस गर्नुपर्छ सबै ब्याट्सम्यान बलर सबैजनाले।
हामी बढी स्ट्रङ, हाम्रो चाहिँ एकदमै स्ट्रङ पोइन्ट कहाँनिर छ जस्तो लाग्छ यो टुर्नामेन्टमा?
टुर्नामेन्टमा मलाई के फिल हुन्छ कि ग्राउन्ड हेरेर हुन्छ, विकेटहरू हेरेर हुन्छ। यो ग्राउन्डमा feel as a batting unit I think हामी अलिक बलियो पक्षमा छौँ होइन। बलर पनि राम्रै छन्, बट डेथ ओभरमा अलिकति मिस गर्छौँ हामी पार्टहरू। सो त्यो लास्ट 15 डेजमा इम्प्रुभ पनि गरेछौँ। Let's see अब भोलि के हुन्छ।
लास्ट क्वेसन, मुल्तानी एकदमै यहाँले पनि कति पहिलादेखि सुन्नुभएको होला।
बन्दैछ भन्दा फाइनली यहाँबाट इन्टरनेसनल डेब्यू गर्दैछ त्यो ग्राउन्डले। सो एउटा टिमको मेम्बर सँगसँगै नेपाली टिमको फ्यानको हिसाबले पनि त्यो ग्राउन्डमा इन्टरनेसनल म्याच डेब्यू भइराख्दा, अर्को तयार भइराख्दा चाहिँ कस्तो फिल भइरहेको?
एकदम राम्रो फिल भइरहेछ होइन, किनभने एउटै ग्राउन्डमा हामी इन्टरनेसनल म्याचेसहरू खेलिरहेको थियौँ र अस्ति नै पनि हामी प्र्याक्टिस म्याच खेल्यौँ। एकदम राम्रो विकेट थियो, सुरुमा अलिकति स्लो थियो तर बट सेकेन्ड इनिङमा एकदम राम्रो विकेट थियो। आउटफिल्डहरू सबै कुराहरू राम्रोसँग मिलेको छ अहिले चाहिँ। सो एकदम खुसी लागिरहेछ, ग्राउन्डहरू बढिरहेछ नेपालमा।
Thank you.
Thank you so much.
Preparation एकदम राम्रो हुँदैछ अहिले। स्पेसिफिक कुराहरूमा काम गरिरहेको छौँ। अब जुन सर्टहरू ब्याट्सम्यानको लागि रिक्वायर्ड छ त्यसमा काम गरिरहेको छौँ। बलरहरूको लागि जुन बलहरू यर्करहरू भयो, स्लोवर बलरहरू भयो, डेथ ओभरको लागि त्यसमा अहिले काम गरिरहेको छौँ। सो ओभरअल अहिले प्रिपरेसन एकदम राम्रो हुँदैछ र होप गरौँ अब क्वालिफायर्समा राम्रो गर्छ।
जस्तो वर्ल्ड कपको जुन हामी लिग टूमा चाहिँ हामी क्वालिफाई भयौँ, हामीले ग्लोबल क्वालिफाइङमा क्वालिफाई भयौँ, त्यसपछि हामीले ओडिआई पनि जुन स्टेटस चुकायौँ होइन, त्यतिखेर हामी एकदम स्ट्रङ थियौँ होइन। यो बिचमा अझ त्योभन्दा पनि बढी स्ट्रङ भएर आइरहेको छ कि टिम के भइरहेछ ठ्याक्क अहिलेको जुन यो तपाईँहरूको सेप, तपाईँहरूको सिनारियो, तपाईँहरू भित्रै बसेर कन्टिन्यू ट्रेनिङ गर्नु भएको छ, अझ स्ट्रङ्गर भएर आएको छ साइड?
यस्तो हामी आफ्नो प्रोसेसमा बिलिभ गरिरहेको छौँ, जुन प्रोसेस छ हाम्रो त्यसमा काम गरिरहेको छौँ। सधैँ एउटै कुरालाई रिपिट गरिरहेको छौँ र त्यसले गर्दा रिजल्ट पाइरहेको छ। र अगाडि पनि अब त्यही प्रोसेसलाई रिपिट गर्दै र टिमको माहौल पनि एकदम राम्रो छ अहिले, त्यसले गर्दा एकअर्काले ब्याक गर्दै एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्दैछौँ अहिले।
कतिको सबै टुर्नामेन्ट इम्पोर्टेन्ट नै हुन्छ होइन, यो पनि कमन क्वेसन नै हुनसक्ला। यो एसिया कप खेल्ने हामीले ठुलो राष्ट्रहरूसँग खेल्ने अवसर पाउँछौँ जित्यौँ भनेर, जुन मोमेन्टम टिमको छ अहिले त्यस हिसाबले एक्सपेक्टेसन पनि हाई छ कि नेपाल क्वालिफाई हुन्छ भनेर। यहाँहरू चाहिँ कुन माइन्डसेटमा हुनुहुन्छ अहिले?
हाम्रो लागि एभ्री गेम इम्पोर्टेन्ट छ अहिलेको लागि। सो हामी अब यस्तो होइन कि साउदी या अरू कुनै टिम हाम्रो लागि विक छ या स्ट्रङ छ, त्यस्तो केही पनि छैन। सब टिम नै इक्वल नै छ हाम्रो लागि र सबै टिमको अगेन्स्टमा हामीले आफ्नो बेस्ट नै दिनेछौँ। र यो क्वालिफायर्स हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। अगाडि हामीले ओडिआई स्टेटस बचायौँ र वर्ल्ड कप क्वालिफायर्समा क्वालिफाई गऱ्यौँ। त्यसै गरी यसमा क्वालिफाई गऱ्यो भने हाम्रो लागि एउटा ठुलो नै अचिभमेन्ट हुन्छ। इन्डिया र पाकिस्तान अब टिभीमा हेरिरहेको टिमहरूसँग खेल्न पाउँछौँ। सो एकदम ठुलो अचिभमेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
त्यसको चान्सेस चाहिँ कति देख्नु भएको छ? एसिया कपमा क्वालिफाई हुने चान्सेस कति छ टिमको, रियालिटी चान्स?
I mean absolutely हामीले यदि आफ्नो 100% दियौँ, आफ्नो बेस्ट क्रिकेट खेल्यौँ भने एब्सोल्युटली हामीले क्वालिफाई गर्छौँ।
लिग टूमा भएका कमी कमजोरीहरू त्यो पछि अब हामीले वर्कआउट यो टुर्नामेन्टको लागि वर्कआउट गर्दाखेरि चाहिँ डिफ्रेन्सेस के छ टिममा, अलिकति स्ट्रङ भएको भन्नुहोस्, हामीले सुधारेको?
जस्तो कि मैले अघि भने हजुरलाई, अहिले हामीले स्पेसिफिक कुराहरूमा काम गरिरहेको छौँ। जुन मिस्टेक हामीले त्यो लिग टूको म्याचेसहरूमा गऱ्यौँ त्यसमा काम गरिरहेको छौँ। इम्प्रुभमेन्ट देखिरहेको छ डे बाई डे, सबैजना फोकस छ, सेपमा देखिरहेको छ। सो अहिले ओभरअल राम्रो हुँदैछ।
आफ्नै इन्डिभिजुअल पर्फर्मेन्सलाई लिएर अब इन्डिभिजुअल तयारीलाई लिएर चाहिँ के सोचिरहनु भएको छ?
इन्डिभिजुअल भन्दा पनि अब लाइक मैले त्यही ट्राई गर्दैछु कि माइन्डसेट सेम राखौँ, जुन माइन्डसेटले लिग टूमा खेलिरहेको थिएँ। तर हङ्गर अलिकति बढिरहेको छ सबैमा, स्पेसली अब मेरोमा पनि हङ्गर बढिरहेको छ। त्यो स्टार्ट पाएपछि 30-40 पाएपछि त्यसलाई कन्भर्ट गर्न ट्राई गरिरहेको छु जति हुन्छ ठुलो, र चेज गर्दाखेरि सकेसम्म त्यसलाई फिनिस गरौँ भन्ने खालको माइन्डसेट राखिरहेको छु।
जस्तो आसिफ, अब यो टियुमा त हामीले खेलि नै रहेछौँ होइन, यो पटक हाम्रो चाहिँ मूलपानीमा पनि खेल्ने को ग्राउन्डमा हामी एउटा गेम खेल्दैछौँ, सेमी फाइनलमा के हुन्छ थाहा भएन। त्यो मूलपानीमा खेल्नको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? तपाईँहरूले एकचोटि खेल्नु पनि भएको छ होइन, त्यो मूलपानीको पिचमा खेल्नु र यहाँ खेल्नु फरक हुन्छ कि हुँदैन?
नर्मल्ली हामीले मूलपानीको विकेटहरूमा पनि खेलि नै रहेको हो, जस्तो पिएम कपहरू भयो, यो सबै टुर्नामेन्टहरू हामीले खेलि नै रहेको हो। त्यो विकेटको बारेमा हामी अवेर छौँ राम्ररी। सो त्यही हुन्छ, त्यो विकेटमा अलिकति एडजस्टमेन्ट चाहिन्छ ब्याट्सम्यानहरूबाट। ल सकेसम्म त्यो पुरै ओभर खेल्ने, सके एज अ ब्याटर अब सकेसम्म क्लोज खेल्ने बडीको र सर्टहरू कट डाउन गरेर त्यो एउटा प्लानको साथमा जाने, त्यस्तो खालको प्लानिङ छ अहिले।
पहिलाको र अहिलेको मूलपानीको पिचमा केही चेन्ज देख्नु भएको छ?
चेन्ज छ, डेफिनेटली अलिकति चेन्ज छ पहिलाभन्दा। विकेट अलिकति बाउन्स चाहिँ छ विकेटमा, त्यस्तो बल रोकेर आइरहेको छैन र होपफुल्ली त्यो जुन अलिकति ग्रास पनि देखिरहेको छ विकेटमा। सो अब होप गरौँ त्यो विकेट राम्रो खेल्छ म्याचको बेला।
मूलपानी ग्राउन्डमै खेल्नुलाई इन्टरनेसनल म्याच हुनुलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? किनभने एकदमै लामो प्रोजेक्ट हो नेपालको होइन, लामो समयदेखि कुरा भइरहेको र अब टियुको विकल्पको रूपमा पनि हेरिँदैछ, ओडिआईको लागि प्रयास भइरहेको छ। त्यो ग्राउन्ड तयार हुँदै गर्दा इन्टरनेसनल भइराख्दा चाहिँ एज अ प्लेयर नेपाली क्रिकेटको एज अ फ्यानकै रूपमा पनि कुन एक्साइटमेन्ट छ तपाईँलाई?
सबभन्दा पहिला त नेपालले कुनै टुर्नामेन्ट होस्ट गरिरहेको छ एसएससीको, त्यो नै आफूमा त्यो एउटा ठुलो अचिभमेन्ट भनौँ न, एउटा ठुलो कुरा हो नेपालले कुनै टुर्नामेन्ट होस्ट गर्न सक्नु। र स्पेसली मूलपानीको लागि, किनभने जसरी कि हामीलाई थाहा थियो त्यो ग्राउन्ड पहिल्यैदेखि अन्डर प्रोसेस थियो, अन्डर कन्स्ट्रक्सन थियो, तर अहिलेसम्म कम्प्लिट हुन सकेको थिएन र एउटा अपर्च्युनिटी भनौँ न यो एसएससी ट्रफी, त्यसले गर्दा चाहिँ त्यो ग्राउन्ड पनि अलिकति कन्स्ट्रक्ट हुन पायो, अलिकति सेप कन्डिसनमा हुन पायो। त्यसले गर्दा चाहिँ अब क्रिकेटर र एज अ प्लेयर हामीले त्यो हेरेर एकदमै खुसी लागिरहेको छ त्यो कुरा।
यो स्पेसल हामी चाहिँ भोलि मलेसियासँग खेल्दैछौँ होइन, यो चाहिँ फेमिलियर अपोनेन्ट हो, यहाँले चाहिँ कसरी लिनुभएको छ?
सिधै जसरी मैले अघि भने हाम्रो लागि सबै टिम इक्वल हो। हामी सबै टिमको लागि इक्वल प्रिपरेसन, त्यही माइन्डसेट र त्यही सेम फोकसले जान्छौँ। सो हाम्रो लागि कुनै टिम मलेसिया होइन, कुनै टिम साउदी अरेबिया होइन, हाम्रो लागि सबै टिम इक्वल हो र हामीले जुन टिमसँग पनि आफ्नो बेस्ट क्रिकेट खेल्छौँ।
स्टार्टिङ कस्तो एक्सपेक्ट गर्नुभएको छ?
अभियसली स्टार्टिङ राम्रो भयो भने अब फिनिस पनि राम्रो हुन्छ भन्ने खालको एउटा भनाइ छ र हामीले डेफिनेटली त्यो स्टार्ट राम्रो गर्नेछौँ म्याचमा।
Well, I'll answer the word expectations. Yeah, I understand. We all understand that, when you do well in any part of the field, when you start doing well, the expectations goes up. Same goes for the sporting world. The good thing is that we are playing at home, so obviously I'm expecting the same kind of an environment where the fans will be here to support them and we'll be able to see some competitive games. To manage the expectations well is where I come from. The things which gave us results were sincerity towards the role, the hard work, the correct mindset. And that is exactly what are my expectations. When we go on the ground, I want them to deep dive into their roles and take on those one ball battles in a sincere way by being 100% present to it.
So how is the preparation?
Very good. I think players have clarity. The amount of time which we have spent over here on the ground, along with the facilities which were given to us, the groundsmen do a wonderful job at TU. So the kind of expectations which we had from our preparation, we were able to achieve that. And now it's about transiting, having that transformation of all the work which you have put on in our preparation camp into those games.
After the league, expectation is very high. What is the realistic chance? Can we qualify the Asia Cup?
See, here to understand that all 10 teams who have come here for this event, everyone has the same desire, right? So on that particular day, it will come down to those individuals who are in those one ball battles, whether with the bat, whether with the ball, who are competing out there, and who's got the better mindset. I can only talk about our team and the experience that we gained from last 12 games. In my mind, what I feel that, the understanding of roles and the experience will help us. It should give us some advantage because of that experience. The experience was great. We were able to manage some pressure situations. And the situational awareness is where I will be looking at mainly the batter's approach, the bowler's approach in different phases. So I think we just have to be a little more sensible about this whole thing. We'll take it one game at a time.
Can't we have done any specific course in the special death over bowling? Death over bowling?
What was the question?
Because the concern was
Yeah, yes, there is one phase that we want to get better at. I think a lot of work was put in and we were able to understand what skills are required for that phase, and our boys were able to deep dive into their inner coach, and they have been able to self-manage certain areas, specifically hitting more yorkers and getting better at slow bounces. So I'm expecting that they'll be able to execute those skills in the game.
Coach, how is the team shaping up? Especially we are playing against two other ODI nations, Oman, most probably in UAE knockout phase,
UAE.
Right.
and tomorrow against Malaysia.
They're all good sides. We obviously played one practice game against Oman, and again, glad to see how the boys responded to that game. We were able to chase that reasonably good score, 240 odd with 5 wickets in hand. And again, it comes down to one game at a time, like I said, and the tournament for us starts from tomorrow. The mindset that the tournament has started is from today. And we'll just look forward to those games.
Against tomorrow Malaysia match.
Yes. So again, like I said, we have a balanced squad. We'll just ensure that we enjoy that.
What I mean is, against, how did you rate the opponent?
I have not played, we have never played against Malaysia. At least I have not been involved in that. So I don't think it is appropriate for me to rate anything right now, and it just comes down to their approach on tomorrow, their approach tomorrow during the game, and we'll just take it one phase at a time. If it's a 50 overs game, so it's a long game, so temperament will come into play as well for both sides. And I can only talk about my team. I think we are mentally in a good space, and I'm looking forward to that consistency and temperament.
I think this is the last question. There is no any changes in the squad. Any specific reason why?
I've always said that
No, carry on.
So you obviously talked about the squad, and I've always said that my approach is more stability. There is no reason for me to change the squad right now. But the good thing is that our bench strength is growing. Our bench strength got some experience out of those practice games. And I'm happy to see that there are some more players who are putting their hand up that they can be walking into the playing 11.
Thank you.
All right.
All the best,
Best wishes.
Thank you.
all the best.